Welcome back to my channel. आज चाहिँ मेरो यता घरबारीको दाइ छ, बहिनीहरू पनि हुनुहुन्छ यहाँनिर, तपाईँहरू आउनुहोला। चुले निम्तो छ। आज चाहिँ सिधै एउटा सिँगाई बाख्रा ढालेको छौँ,
बाँध्ने चार्जर बोक्ने चार्जरलाई बाँध्नु पाइन्छ
म बाख्रा खाँदिनँ। खै म नि बाख्रा।
पैलर ल्याएको छौँ हौ, पैलर ल्याएको छौँ त के।
ए हिजो मैले झन्डै राखिदिएको हेर्नु न।
भाउजूको नयाँ जुत्ता देखाइहालेको।
होइन है त प्लिज गर्नु प्लिज अलिक डह्रो गर्नु न, गर्नु न।
हेरौँ न गाइज, कुन्ताको रामे जुत्ता चाहिँ किनेर देखाएको अरे।
अलिक डह्रो भयो नि आइया, छुँदा छुँदै यसो गर्दा गर्दै आइया
सचिन तल पछाडिदेखि अरे।
नु।
भनिहाल्नु भयो।
होइन, म चाहिँ उयो खुट्टा नि
अरुमको पुडा हिँड्ने विदेशमा पराल बोकेर
बाँधेको छ जस्तो छ त नि।
एक दुई मुठा।
यस्तो रामे जुत्ता नि पोहोर ल्याएको, ए पोहोर नै दुई जोडी किन्नु होला हौ, एउटाको जोडी हराएर अनि अहिले त्यत्तिकै
लौ है गाइज, अब आज
शर्मिला हेरी आमी बाखेन चाहिँ खेपा गर्छु।
चाहिँ हाम्रो यहाँनिर रासन पान रासन धानको राशि बटुल्दैछौँ। थेबा युमा थेत्ते यो सबैले यहाँनिर खुसी मन दिनुहोला, शक्ति दिनुहोला, अलिक धेरै धेरै धान फलोस् अर्को अर्कोचोटि।
माथि अझै दुईटा।
यो चोटि त एकदमै बिग्रियो है।
परमेश्वर
परमेश्वर। हाम्रो गाइजहरू आइपुगेनन् है, गाइजहरू आइपुगेनन् है। कस्तो नआइपुगेको साँच्चै लाठीहरू। अलिक दह्रो बाँध्नु है गाइज।
डर हो,
अँ साह्रै साह्रै फास्टमा बाँध्दै हुनुहुन्छ र नि,
फुस्केछ भने फुस्केछ भने जिन्दगीमा बाँध्दिनँ अन्त फुस्केछ भने जिन्दगीमा बाँध्दिनँ।
दह्रो छ।
मरिगयो फुस्के 7 दिन 7 रात लगातार कुट्दा पनि बेलुका जाउँ भने
मेला जाने पुसे मेला, हामी बेलुका जाने भन्छु। कस्तो खालको मान्छे हौ,
म बेलुका जाने हौ। दिउँसो त के खोज्नु जानु, तराईमै आउँदैन।
बुढी बुढी जान्छ भनेर नि रातिको उयो पारिहालेछ। हामी जाने राति भनेको सुन्दैन, कस्तो खालको हौ।
जानु न त नि जानु।
कि बुढाबुढीसँगै मिलेर जाने?
साट पुच्छर कसले बिडाइन्छ।
पर डिस्को डान्स दिँदै हुनु नि, म भ्लग बनाइदिन्छु।
लगे पनि गइँदैन। अरू लाउने कि
खाँदै गर्दा चिलाउँछ कि भनेको अरे,
अरे
त्यस्तो नि हुन्छ हौ। ल है गाइज, सुरु भयो। अब लाठीहरू आउँदैन, म भ्लग बनाउँदै बस्छु।
म त तल पुथरमा थोरै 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 बोकेर हिँडेँ।
भारी पुग्छ कि हौ? पुग्दैन होला है, भारी पुग्दैन नि। पेको
राणा शासन हो यो,
राणा शासन नभए पनि मेरै शासन हो।
रानी शासन पनि होइन होला
अहिले बिटा पछार्न मात्रै आएको अरे।
यो, राणा नारी शासन होइन।
भएन राणा बराबर के बोखामा सिङ्गल
क्या हो राजी आज थियो उमाङ काला निस्किँदा त्यो अघि
के धान पछार्न मात्रै आएको अरे, बिटा बोक्न लगायो अरे। मान्छे नै पछारिन्छ है गाइज, अलिक होसले बोलौँ।
पछार्नु पनि हुन्छ होला है।
रुख थाम्बेन भनेको
लु लु लु, यस्तो धम्की दिने भाउजूहरूसँग के बोल्नु, उरुखा मेमे तानी।
रुख थाम। अनि ल है गाइज, फाइनली आज चाहिँ मेरो धान झार्न चाहिँ फिनिस्ड भयो। देशीको चाहिँ अस्ति नै झारिसकेको थियौँ, आज चाहिँ घरबारीको थियो, तपाईँहरूले हेरि नै सक्नुभयो। यहाँ टाइम भइसकेको छ अनि मेरो छोराहरू चाहिँ घर घर घुर्दै सुतिसकेका छन्। अनि मेरो दुई छोराहरूको बिचमा चाहिँ म छु। अनि भिडियो कस्तो लाग्यो साथीहरू हेर्नुहोला। अनि मैले चाहिँ मजाले देखाउन चाहिँ पाइनँ, धान झारिसकेर बताएको पनि देखाउन पाइनँ, किनकि अब अलिकति आफ्नोमा काम हुँदा चाहिँ अलिकति बिजी पनि हुन्छ, अनि यो सकिन्छ सकिँदैन भन्ने प्रेसर पनि हुन्छ। तर हाम्रो चाहिँ मजाले धेरै हतार नभइकन मजाले आनन्दले सकेको थियौँ, किनकि मैले धेरैजना साथीहरू बटुलेको थिए अनि पराल पनि हामीले चाहिँ गोठसम्म चाहिँ बोकिसक्यौँ। सो साथीहरू, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला अनि च्यानल सब्सक्राइब पनि गर्नुहोला भन्दै बाई बाई भन्न चाहन्छु।